Welcome back to my YouTube channel, new day new vlog अनि गुड मर्निङ। अहिले चाहिँ 8 बजिरहेछ। गुड मर्निङ। अहिले चाहिँ बिहानको 8 बजिसक्यो साथीहरू। अब हामी चाहिँ धुलिखेल जानलाई रेडी भइरहेको। मैले चाहिँ पानी परेकोले चाहिँ साडी लगाइरहेको थिएँ, अघिसम्म साडी लगाइरहेको थिएँ अनि पानी परिरहेको थियो। अनि फेरि पानी कम रोकिएकोले फेरि मैले ड्रेस चेन्ज गरेर हेर्नु साथीहरू कस्तो लाएर हिँडिरहेको छु। पानी परेको कारणले चाहिँ मैले साडी लाएर हिँडेन साथीहरू। अनि तपाईँहरूको के कस्तो भइरह दसैँ? अनि म चाहिँ अब दसैँ मनाउनको लागि चाहिँ धुलिखेल गइरहेको छु। अनि तर मलाई दसैँ आए पनि त्यस्तो दसैँ जस्तो महसुस चाहिँ भइरहेको छैन, खै किन किन सबैजना फ्यामिली छैन, त्यही भएर पनि होला कस्तो मनमा अर्कै फिल भइरह हैन। खोइ के भयो के भयो योचोटि त मलाई त यस्तो नरमाइलो लागिरहेको कि साथीहरू। अनि ल साथीहरू, त देश विदेशमा रहनुहुने सम्पूर्ण मलाई ह्याप्पी दसैँ, बडा दसैँको शुभकामना। अब चाहिँ हामी फाइनली घर जान, धुलिखेल घर जान लागेको। आमाहरू चाहिँ जानु भइसक्यो। मेरो हातमा योपट्टि झोला खायो भने अर्को झोला अर्को झोला, टिका लाउनु जाँदाखेरि यसरी कसरी लिएर जानुपर्छ भनेर के भन्नु साथीहरू। अनि बाबु चाहिँ गइसक्यो। अब हामी दुईजना चाहिँ बाइकमा जानु लागेको साथीहरू। मेरो मेकअप धुलिखेल पुग्दा के कस्तो हुन्छ मलाई थाहा छैन, I don't know, but म चाहिँ जानुपर्ने हुन्छ बाइकमै, किनकि पानी नपरेको अघि परेको भएकोले मैले चाहिँ साडी लगाएको थिएँ, त्यो उकालेर कसैले बोकेर हिँड्दैछ साथीहरू। तपाईँहरूको के कस्तो दसैँ भइरह, मेरो चाहिँ यस्तै भइरह। अनि सबैजनालाई मिस you so much. टिकाको दिन, पोहोर टिकाको दिन चाहिँ हामी घरको फ्यामिली होल फ्यामिली सँगै थियौँ। अनि सँगै भएर पनि यता हाम्रो दिदीहरू पनि आइसक्नु भएको थियो आजको दिन टिकाकै दिन। योचोटि चाहिँ कोही पनि छैन है, म, अनुप, अबा, आमा सबैजना धुलिखेल।
मिल्दैन, टिका मिल्दैन।
पोहोर चाहिँ सबैजना फ्यामिली थियो, रमाइलो भएको थियो। हाम्रो घरमै जमरा राखेको थियौँ अनि त्यो कारणले पनि रमाइलो पनि भएको थियो। सबैजना फ्यामिली हुँदाखेरि छुट्टै रमाइलो, नहुँदा छुट्टै रमाइलो, नरमाइलो, कस्तो कस्तो। मलाई चाहिँ यसपालिको दसैँ चाहिँ के दसैँ के दसैँ जस्तो थियो। गुड आइडिया, म च्याप्छु। अनि ल साथीहरू, अब चाहिँ हामी फाइनली धुलिखेल जान लाग्यो। आजको दिन के कस्तो हुन्छ तपाईँहरूलाई सब अपडेट दिने नै छु। अहिलेलाई चाहिँ एकछिन अफ। अनि सबैजनालाई मिस you so much. दाजु, भाउजू, अंशु, पुक्कु अनि दिदी, भान्जा, भान्जी, भेना सबैजनालाई miss you so much, miss you. सम्झिरहेको छु म टिकाको दिन, पोहोर टिकाको दिन कस्तो भएको थियो भनेर। अनि यसपालि ल साथीहरू, म चाहिँ अब जान लागेको धुलिखेल। अब एकैचोटि धुलिखेल कहाँनिर भेट्छु र तपाईँहरूलाई अपडेट दिने नै छु। ल है साथीहरू, अब लागेको सर बाइकमा। ए प्रभु, ए देवता, ए इन्द्र भगवान्, पानी नपारिदेऊ है आज। म चाहिँ बाइकमा चाहिँ गइरहेको छु, पानी नपराइदिनु। अरूभन्दा पनि मेरो मेकअप जान्छ कि, अरू टेन्सन मलाई केहीको छैन, मेकअप जान्छ भन्ने टेन्सन मात्र हो। मलाई मेकअप गइसकेपछि फेरि धुलिखेलका मान्छेहरूले मलाई देखेर तर्सिन्छन् होला। ल साथीहरू, बाई बाई। अहिले भेट्छ। हामीभन्दा अगाडि आमाहरू आउनुभएको, हामी आमाहरूभन्दा हामी अगाडि भइरहेको छ। एउटा दसैँ पानी नपरे नि हुन्छ, यो त्यति साह्रो पानी परेको। ल साथीहरू, अब भेट्दै गर्छु, भेट्दै गर्छु, भेट्दै गर्छु। साथीहरू, दसैँमा यस्तो रोड खाली छ कि, यस्तो रोड खाली छ ल हेर्नु, अगाडि पछाडि रोड खाली। पहिले अब अस्ति अस्तिसम्म यस्तो जाम हुन्थ्यो, यहाँदेखि त्यहाँसम्म जानु पनि। अहिले हेर्नु यहाँ खाली खाली छ, लकडाउन जस्तो हो। लकडाउन भन्नाले त अस्ति भएको थियो नि आन्दोलनमा अलिअलि फुट्टा फुट्टा गाडी चलाएको थियो नि, त्यस्तै भइरहेछ हौ। ल साथीहरू, यस्तै हो, ह्याप्पी दसैँ। नरमाइलो लाग्यो नि, नरमाइलो भयो नि, रमाइलो मानेर खुसी उमङ्गको साथ दसैँ मनाउनु है। साथीहरू, फेरि पनि म कम ब्याक आइसकेँ तपाईँलाई अपडेट दिनको लागि। अहिले चाहिँ हामी जग्गाति पुगिसक्यो, साँगा पुग्न अलिकति बाँकी छ। अनि उहाँहरूले एकछिन रोक्नुभयो, बाबुले दुःख दियो होला, बाबुले भमिट गर्यो भन्ने राम्रो। साथीहरू हेर्नु, अहिलेको मौसम यस्तो छ, दामी भइरहेछ, घाम पनि छैन पानी पनि छैन। हामी बाइकमा आएको चाहिँ ठिक भएछ, यस्तो दामी देखिरहेछ अनि राम्री देखिरहेको छु। कमेन्ट गरिदिनु साथीहरू, म राम्री देखिरहेको छु किन यो चस्मा लाएर पो कालो देखिरहेको छ, बाहिर त उज्यालो पो रहेछ। ल साथीहरू, अब चाहिँ बिस्तारै हामी लाग्दैछौँ। मलाई कस्तो देखेको छ please comment down, please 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 please. तर मैले जति हाँसे पनि मलाई मनमा खैलो भइरहेछ। ल साथीहरू, अपडेट दिने नै गर्छु तपाईँहरूलाई म, कन्टिन्यू कन्टिन्यू। ओके,
चप्पल लाएर
हेलो हसन भाइ, हाई भन्नु न।
आइ को हो के?
फाइनली हामी चाहिँ धुलीखेल पुगिसक्यौँ। धुलीखेलको बाहिर बसिरहेको छौँ। बिच बाटोमा हसन भाइलाई पनि भेटेको थियौँ। एकछिन हसनसँग गफसप गरेर भिडियो लिइरहेको थिएँ, भिडियो बनाइरहेको थिएँ। मेमोरी फ्याट फुल भइदियो। अनि फेरि मेमोरी एकछिन बसेर फोटोसोटो डिलिट गरेर भिडियो सिडियो डिलिट गरेर अनि फेरि भ्लग स्टार्ट गर्दै साथीहरू। अनि हाम्रो धुलीखेल घर चाहिँ यही हो। अब मलाई अप्ठ्यारो हुन्छ साथीहरू, अप्ठ्यारो हुन्छ, म के गरौँ? म साथीहरू सकेसम्म अलिअलि भिडियो लिन्छु है। अलिकति बुहारी भएपछि बुहारी हो अनि अलिकति अप्ठ्यारो हुन्छ कि मलाई।
ल खिच्दैन।
नसमात्नु। हेलो हेलो हेलो, लाइभमा होइन बाँकी
ल बस ल। के गरेर आएको? आइफोनकै बेइज्जत गरेर आएको छ।
पुस्नु पर्दैन, पुस्नु
पढो त मुखमा होला अन्त मोबाइलमा पनि हो त।
हजुर बाँकी हाई भन्नु। भ्लग हो के भिडियो हो के? म त साडी नि लाइन। हेलो गाइज, यता हो हामी त, यता यता हो यता। एलियन जस्तै देखिरहेको छ हौ बाबुलाई त। ए बाबु एलियन हो कि क्या हो? छिटो माथि आइस्यो। ल साथीहरू, फाइनली सबै परिवार चाहिँ अब भएर चाहिँ अब हामी यताउति गर्नुपर्ने हुन्छ। मलाई कस्तो देखेको छ।
लुगा मचोल्छ जिउको।
साथीहरू, यहाँ चाहिँ पूजा, हाम्रो पूजा भइरहन।
सुबोध दाइ
जानु, तपाईँ जानु, म समाउँछु।
त्यता जाने, त्यता जानु हुँदैन, यता यता।
ल यता आऊ। ल ओके, ल ल ल। अब आमासँग छ जेम्स चक्लेट?
अब जान्छ, अब छैन। अहिले अब किनिन्छ नि। अब अहिले कहाँ छ त? अप्पाको खल्तीमा छैन। त्यता भाङ्गो हुन्छ। यता पूजा गर्ने हो पहिला नि खाने। अब पहिला पूजा गर्ने,
कहाँ छ जेम्स चक्लेट? अबाको झोलामा? ल अब गोजीमा चक्लेट दिनु रे
अहिले दिन्छु रे। अब जाउँ न।
बाबु, चक्लेट दिनु रे गोजी, अबाको गोजीमा चक्लेट छ अरे।
के निकाल्नु
अब
वान वान आसे
अबाको गोजीमा छ।
टिका लिन नि।
जानु पऱ्यो, कहाँ छ लिएर आउनु? कहाँ छ अब झोला?
पहिला पूजा गर्ने नि खाना ल। पहिला पूजा गर्ने कि त्यहाँदेखि
दरे जिगे
एकछिन न दिनुहुन्छ।
यसमै छ त सबै
त्यसरी रुनु हुन्न बाबुलाई दुईटा दिने। ओके
पुग्यो सबैलाई।
ल ल ल, एकछिन अब यहाँ हुनुहुन्छ।
अवाले कहाँ फाल्छ कहाँ हाल्नुहुन्छ त्यहाँ गर्नुपर्छ है जथाभावी।
अँ छ।
भीमसिंह महाराज।
हिंसा महाराज कि जय उता।
एकछिन। जय।
अनुभव पाल्यौ ख।
अनुपले काट्ने दे।
सक्दैन।
काट्ने हो ल, काट उ त्यो छट्ट छिनाउन न, काट्नु पर्छ।
मलाई के हाल्छ?
के भयो त? ल जाऊ। औ उ त्यहाँ औबाले बोलाउनु भयो, जाऊ भने औबाले बोलाउनु भयो।
हात
हात धुइया छ।
टुक्रा गर्नुपर्छ, टु पिस।
टुक्रा।
बिचमा हालेर टु पिस गर्नुपर्छ।
अलि बेसमा हान्ने।
बेस गरी हान्ने बल।
एक सर्टले है।
औ बच्चा अलि यता बस्नु।
छ भित्र थोरै बाती जाउँ। हान्न फुस्के ज्वाइँ।
के भने अहिले ल्याइन्छ।
ढोकेर छप्पै काट्यो।
सक्छ सक्दैन मा? सक्दैन भने त्यो ल औबाले नै गर्छ रे ल भगवान्।
सक्छ
काका यहाँ
औबाले।
ल।
भीमसिंह महाराज की
जय।
ल आऊ सम्भवी आऊ, सम्भव आऊ। त्यो एउटा बोक एउटा बोक न, आमाले दिएको।
ठुक्का रे न।
एउटा दिएको।
यो लैजाऊ।
नानीले बोक्ने हो त।
नानीले हुँदैन।
नानीले।
न ऊ यिनीहरू।
नानी न।
जी।
तल बाबासँग।
अरे कुची हो कि नै? ए बाबु यहाँ।
ल
लङ्का रे न।
सुवर्ण त।
न।
ल आऊ सम्भव। अनुप।
जानु तल, कहाँ छ चक्लेट बाबुले?
यो अनुप काकालाई देऊ ल। लङ्का ल्याइकन भनेर बा।
न बाबु समाज म त्यो
अम्बा पनि खाने हो।
आमाको पालोपछि अनि काका बाबाको पालो, अनि काकीमाको, अनि बाबुको, अनि बाबुको। ल साथीहरू, हाम्रो चाहिँ दसैँको टिकाको साइडको सुरु भइसक्यो। हाम्रो काकीमा चाहिँ त्यहाँ बसेर मुसु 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 हाँसेर बसिराख्नु भएको छ। पिङ्क वाली, हाम्रो आमा रेड वाली। अब काकीमाको पालो। अब चाहिँ प्रसाद खान थाल्नुभयो गम गम। बेबी ल यहाँ ल्याइदिनु दिनुहुन्छ। दाई हुनुहुन्न, दाई नभएको कारणले कान्छा एकैचोटि जेठा माइला साइला कान्छा। यही हो, अफर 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 चलिरह अफर। छोरीहरू खुट्टा निकाल्न, बाबाहरूले खुट्टा ढोक्नुहुन्छ। अब
सबैले खुट्टा ढोक्नुपर्छ आज।
ल ल अब बाबु त मिठाई दिनुहुन्छ काकीमा। ए लस्करै ढोक्दै एकछिन टिका लाउने। अनि यहाँ बस न यहाँ। भाग्यमानी।
नपर्ने ल
अब हिना गर्नुहोस्।
होस् मेरो ज्यानु।
जमरा थापा। दुई हातले दुई हातले दुई हातले टाउकोमा राख। हिना आमालाई पनि हिना हिना उयो दिनु रे के लु माग ल। अब हिना गर हिना। घरमा छ
त्यो हाम्रो बाबु नरिवल नखाने, नरिवल नरिवल नखाने नरिवल बाबुको।
टिका लाउँछ।
मम्मी यहीँ छौ।
सय बजी पनि त्यहीबाट
टिका लगाएर।
के खाने? खाऊ खाऊ।
के खाने?
के र मट्ट
के
उसुया माला तोले बाबिया भगवान।
बाबिया।
ऊ काका त छोरो बिना।
शिव
कसले खुवाएको?
लास्यो।
कसले खुवाएको? मारिँदैन यहाँ।
ए पासी दिने बि।
ललिपप कसो टिका लाग्यो?
ए
सकिरहेको।
कसै पनि
हेलो साथीहरू, हामी चाहिँ फुल टिका लाएर प्रसाद खाएर हामी चाहिँ निस्किरहेको। ज्यान त झारी चुकाउँछ। अनि हामी चाहिँ भगवती थान मन्दिर घुम्न जान गइरहेको छौँ। किन हो मलाई बाबुले चाहिँ दुःख दिइरह। के भन्नुभएको तपाईँ? के भयो अरे तपाईँलाई? हजुर, टिका लगाउँदिनँ। के लाउनुहुन्छ त? मामा घरमा पनि टिकै लाउने हो? हँ? यो छोराले मलाई मायै गर्दैन हो, मायै गर्दैन। रिसले दङ्ग्याउनु मात्रै झन् आइस्यो, हात समातिस्यो। माया गरिस्यो अनि माया गरिस्यो। साथीहरू, हामी चाहिँ घुम्न जाँदैछौँ भगवती थान मन्दिर। बाबु म त साडी लगाइरहेको छु है साथीहरू, तपाईँलाई थाहा छ है कतिजनालाई त। सुई सुई हिँड्नुपर्छ, नभए साडी खिल्चेर हैरान।
आशा
अप्पा कहाँ जानुभएछ हौ ज्यान? साथीहरू, हामी चाहिँ भगवती थान घुम्न ढोग्न, देउता ढोग्न आइरहेको छौँ। हेर्नु, मलाई चाहिँ यस्तो दुःख दिन्छ कि बाबुले, माया पनि गर्छ। खोइ हाई भन्दैछ नि त। र दुख्यो भने नौठी भएको थियो साथीहरू, गाह्रो भयो बाबुलाई चाहिँ यहाँ हिँड्न भनिरहेको छु है मैले। भगवती थान मन्दिर चाहिँ यहाँ हो। अनि यहाँ चाहिँ जात्रा निकाल्न लाग्नु भएको रहेछ। अनि बाबु चाहिँ त्यहाँ छ, म चाहिँ यहाँ छु। साथीहरू, अलिकति खल्लो भएको भनेको अब कहिलेकाहीँ त्यस्तो त भइ नै हाल्छ, त्यही पनि सधैँ सधैँ आमा कस्तो राम्रो बनाएको साथीहरू। के भन्दाखेरि चाहिँ भगवती थान मन्दिर हेर्नु न, मलाई चाहिँ कस्तो देखेको छ मलाई थाहा छैन, जस्तो देखे पनि टिका लगाइसक्यो। हेर्नु न मन्दिर कस्तो राम्रो देखेको। वाउ।
पनि आइहाल्छु नि। अनि आउँदैछु आउँदैछु, म नि आउँदैछु आउँदैछु। कस्तो राम्रो हुस्से लागेको ज्यान। बाबुले के भन्छ? आग लाग्यो आग।
लड्छ जाने त।
हामी चाहिँ यहाँ भगवती थान मन्दिर ढोग्दै हिँडिरहेको साथीहरू।
पहिला मन्दिर होइन खानु के
आग होइन ज्यानो। मौसम काठमाडौँ धुलीखेलको मौसम चाहिँ मलाई एउटा कुरा मनपर्छ, के भन्दाखेरि चाहिँ यस्तो दामी हुस्से लाग्छ।
नक्कली तिम्रो मात्र खिच्ने, हामीले खिच्ने।
हजुर तपाईँहरू पछाडि हाई भन्दै जानु न।
भगवती माता दर्शन गर्न आएको।
कस्तो राम्रो देखेको ज्यालै सारीमा तपाईँलाई पनि। तै पनि कम राम्रो छ त, यतिकै काकाबाले बिहे गर्नुभयो हो।
अनि
अनुको मोबाइलबाट फोटो एकछिन। कस्तो राम्रो ठाउँमा अनि म रातोमा रातै कस्तो देखिरह होला है साथीहरू। हजुर ओके बाबु ह्याप्पी। साथीहरू एकछिन फोटो खिच्छौँ हामी। अनि हामी चाहिँ म भगवती दर्शन गरेर फोटोसोटो खिच्यौँ। यहाँ हाम्रो खै चस्मा, अमेरिकाको चस्मा राखिहाल्नुपर्छ।
नजिक हो।
भिच्चा भिच्चा न्यु भिटामिन। ल साथीहरू अब फर्किँदैछौँ। फोटो के कस्तो आयो थाहा छैन हजुर। अनि मेरो हालत चाहिँ के भएको छ थाहा छ। साडी भनेको पछाडि लुत्रुक्कै भिजिसक्यो, मुढामा के अरे सिडीमा बस्ने हुनाले। तर लास्ट राम्रो कि मन्दिर आएपछि चाहिँ आनन्द चाहिँ छुट्टै हुने। हो आउनु हुँदैछ मेरो प्यारा प्यारा मित्रहरू साथीभाइहरू। अझै घन्टी बजाउनु जानुहोस्। साथीहरू यो चाहिँ भगवती जात्राको लागि रथ निकाल्नु भएको भोलि यस्तो सिगार पेटार गर्नुहुँदैछ।
म त्यहाँ एकछिन त्यहाँ बसेर
अनि हामी चाहिँ हेर्दै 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 निस्किरहेको छौँ।
गयो, यता बाबु लागिहाल्छ, फर्किहाल्नु।
अनि यहाँ छु जाडो जाडो भइरहेछ। बाबु फेरि हराउँदैन, टक्क बजाउ बजाउ न।
लाइन पनि गएको छ। कहाँ छ
चाहिँ टिका सिका लाएर चाहिँ फर्किसकेको। हेर्दा हेर्दै तपाईँ मुख पाइरहेको रहेछ। हेर्दा हेर्दै 2 साढे 2 पनि भइसक्यो। अब बाबु चाहिँ रिसाले बम फुलिरह यहाँ चस्मै बाङ्गो बनाइरह त्यहाँ फुलेको। किन रिसाएको भन्दाखेरि चाहिँ अगाडि बस्नु पऱ्यो रे। अनि हामी चाहिँ साथीहरू कहीँ कहीँ टिका लाएनौँ, ठुलो आमाको घरमा टिका लायौँ। अब पानी पर्न लागेको कारणले चाहिँ हामी दौडेर निस्किहालेको। अब किनकि पानी परिहाल्यो भने बाबुसँग गाह्रो हुन्छ नि त, बाबुसँग पनि गाह्रो अनि हामी मात्रै आउँदाखेरि पनि गाह्रो हुन्छ भनेर चाहिँ हामी निस्किहालेको साथीहरू। आजको भिडियो यस्तै भइरह। तपाईँहरूलाई के कस्तो लाग्यो? टिका लाउन खासै कहीँ गइएन। अनि के अरे धोलाछे कि चोच्छे केहरूको चाहिँ देउता भगवती देउता निकालिराख्नु भएको रहेछ, त्यहाँ पनि हेऱ्यो, यसो रमाइलो भयो एकछिन भयो नि। अनि त्यही हो, यस्तै हो साथीहरू। अब चाहिँ हामी लागेको सर काठमाडौँ। अब काठमाडौँ लागेको है लागेको। यस्तै भयो आजको दसैँ। मलाई त दसैँ जस्तो लागेन त्यो चाहिँ। ल साथीहरू, बाबु सुत्यो, अब म तपाईँहरूसँग काठमाडौँतिरै भेट्छु होला सायद। सुत्यो बाबु टिका मोबाइल। त्यही त साथीहरू। ल साथीहरू, अब चाहिँ म घर काठमाडौँ जाँदैछु। अहिलेलाई चाहिँ के साह्रो जाम हौ साथीहरू हेर्नु। ओ साथीहरू, हामी चाहिँ आइसकेको एकजना कोटेश्वर आइपुग्यो होइन। हामी चाहिँ कोटेश्वर आइपुगेको। टिका पनि झरिसकेछ अनुहार र दसैँमा टिकै छैन निधारमा सालको दसैँ। अनि साथीहरू, हामी चाहिँ अहिले आइपुग्यौँ कोटेश्वर। बाबु चाहिँ सुतेको छ। अब म एकैचोटि हजुरहरूसँग घरमा भेट्छु। ओके, जाम हो भने के साह्रो जाम। मान्छेहरू काठमाडौँमा 6 लाखभन्दा बेसी मान्छे छैन भन्छ, तर जाम देख्नुहुन्छ भने सर यो चाहिँ दसैँमा टिका लाएर आउनेहरूको भिड होला सायद। नभए त अफिस त छैन अहिले, सबको अफिस बन्द, सबजना ससुराली घर टिका लाएर फर्केर जाम भएको अवस्था होइन। फाइनली साथीहरू, यहाँ कपालको हालत हेर्नु न।
सुन्दैन, के सुन्दैन?
फाइनली घर चाहिँ आइसकेँ, घर आइसकेँ माथि। हेर्न मेरो कपालको हालत,
ल
धुलोले मेरो हालत खराब भएको छ साथीहरू। अनि फाइनली म चाहिँ घर आइसकेँ। अब भोलि जानको लागि भनेर यताउति सामानहरू त रेडी गर्नुपर्छ। हेर्नु न मेरो अनुहार, मेरो अनुहार। अनि त्यसपछि आजको भिडियो यस्तै भयो साथीहरू। तपाईँलाई के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला। अनि यस्तै हो, धुलोले हालत खराब भइरह। अब अलिकति फ्रेस हुन्छु अनि खाजाहरू बनाएर खान्छु। हुन त म खाएर आएको, त्यही पनि अलिअलि केही खाऊँ न, चेपौँ न, पिरो अमिलो, पिरो भन्दाखेरि पनि टुपियामा चाउचाउ, करेन्ट चाउचाउ लिएर आएको छु, त्यही चाउचाउ खान्छौँ खाजा हामी।
पक पक
अब यस्तै हो साथीहरू, आजको भिडियो यस्तै भयो। तपाईँहरूको दसैँ के कस्तो भयो?
माथि बस।
हाम्रो चाहिँ यस्तै काहीँ पनि गइएन, यस्तै रमाइलो यत्तिकै घरमा टिका लगायो, यस्तै पनि त्यो पनि सबै थाहा भए नै होला।
बाबु सोल
अलिकति मन खिन्न भएको किन भन्दाखेरि चाहिँ पोहोर दसैँमा चाहिँ सबैजना फ्यामिलीसँगै थियौँ। अनि दिदीहरू पनि, दिदी भान्जा भान्जी सब आउनु भएको थियो। यसपालि चाहिँ कोही पनि भएन कि कोही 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 भएन। दिदीहरूको बाध्यताले गर्दाखेरि आउनु पाउनु भएन, अनि भाउजूहरू पनि बाध्यताले जानु पाएर हुनु भएन यसपालिको दसैँमा। जे जस्तो भए पनि यो दसैँ चाडपर्वमा चाहिँ सबैजना फ्यामिलीसँगै भएकै रमाइलो कि। अनि धेरै मिस गरिरहेको छु सबैजनालाई।
माथि बस जानु।
अनि अब भोलि जानुपर्ने हुन्छ। हेर्नु साथीहरू, भिडियो एडिट गर्नु पनि हिजो भिडियो एडिट गरेको छैन मैले त, बिहानै हतार गरेर हिँड्यो। र साथीहरू, आजको भिडियो के कस्तो लाग्यो please do not forget like, comment, share to subscribe my YouTube फ्यामिलीहरू भन्दै bye bye. Once again happy Dashain. Dashain पनि आयो आयो भन्दा भन्दै सक्यो। हाम्रो दसैँ चाहिँ यस्तै भयो। खै किन किन दसैँ जस्तै लागिरहेन साथीहरू, नरमाइलो लागिरह। ल साथीहरू, बाई बाई।